गुरुकुलमा जीवन बिताएको मान्छे, ब्राह्मण भएर चिनिन पर्ने मान्छे, यो ग्ल्यामर फिल्डमा टेलिभिजनमा कार्यक्रम चलाउनु कहाँबाट पुग्नुभयो?
पहिलो कुरा त संस्कृत पढेको मान्छे चाहिँ ग्ल्यामर फिल्डमा आउनु हुँदैन भनेर कुनै पनि शास्त्रमा लेखाएको छैन।
छैन।
तर यति हो कि आज म गर्व गर्छु क्या मैले संस्कृत पढेको छु। यदि म संस्कृत नपढेको भए आज म यहाँ आउने थिइनँ होला,
हो।
त्यो चाहिँ कन्फर्मै हो। तैपनि यतिखेर फेरि यदि यो म प्रोफेसनमा हुन्न थिएँ भनेदेखि चाहिँ म यतिखेर हाम्रो गुरु दिनबन्धु पोखरेल जस्तै होइन, हाम्रो पण्डित कुबेर सुवेदी जस्तै म काहीँ व्यासपीठमा बसेर म प्रवचन दिइरहेको हुन्थेँ। त्यसकै झझल्को मेटाउनलाई म संस्कृतका वाचन शब्दहरू संस्कृतमा चाहिँ म केही उपदेशका कुराहरू अहिले पनि कार्यक्रममा म वाचन गरिरहेकै हुन्छु।
हो।
त्यो चाहिँ त्यो व्यासपीठमा बसेर बोले जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यो लिट्रेचर, त्यो साहित्य झल्किन्छ अनि त्यसले पनि तपाईँको कार्यक्रम अझै राम्रो।
ग्लो पार्टनर लक्स, बेदाग निखारको लागि नयाँ लक्स।